यता श्रीमती रुखबाट खसेर बिस्तारामा थला, उता श्रीमतीलाई निको बनाउँछु भनेर रोजगारीका लागि दुबई गएका श्रीमानको निधन। बुबाको निधन भएको दुखद खबर सुनि लगत्तै छोरी एक हप्तादेखि बेहोस। यही दुखद भिडियो लिएर पुनः आज तपाईहरूमाझ उपस्थित भएको छु। बाबाको निधनको दुखद खबर सुने लगत्तै छोरी एक हप्तादेखि यसरी नै बेहोस अवस्थामा लडिराख्नु भएको छ। यहाँ गाउँलेहरू सबै भेला हुनुहुन्छ। प्राय एक घरबाट एकजना त यहाँ आउनु नै भएको छ। छोरीको यस्तो हालत, आमाको यो हालत। आज म मेरो व्यक्तिगत तर्फबाट केही सहयोग उहाँलाई गर्नेछु र यो सहयोगको एउटा सुरुवात हुनेछ। सारा नेपालीहरूले आज यो घर परिवारलाई देखिरहनु भएको छ, यहाँको बिचल्ली देखिरहनु भएको छ भने सहयोग गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। सेयर गरेर देश विदेश बस्नुहुने सहयोगी मनहरू समक्ष पुर्याइदिनुहोला। आज म मेरो तर्फबाट पनि केही सहयोग गर्दैछु र यहाँका स्थानीय वासीहरू हुनुहुन्छ, उहाँहरूले पनि केही सहयोग गर्दै हुनुहुन्छ र म आज पुनः सहयोगको भिख माग्दैछु। दर्शकवृन्द, उहाँको श्रीमानलाई आज नेपाल झिकाउनु छ जसरी पनि। जति पनि दुबईमा बस्ने नेपालीहरू हुनुहुन्छ, कृपया सहयोग गरिदिनु होला। दुबई स्थित नेपाली दूतावासमा गएर हुन्छ अथवा कसरी हुन्छ, उहाँको लासलाई नेपाल झिकाउने, नेपाल ल्याइदिने प्रयास गरिदिनु होला।
केही नभए पनि 12-15 लाख रुपियाँ खर्च भयो, त्यति गरेर म उठ्न सकेन।
यो भिडियोलाई पुरा हेर्नुहोला। पुरा हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेख्नुहोला। दर्शकवृन्द नमस्कार, म भोजराज थापा। आज म तपाईँहरूमाझ एउटा दुखद भिडियो लिएर पुनः उपस्थित भएको छु। यति बेला म दाङको पश्चिम भेगमा पर्ने यो बबरपुर भन्ने गाउँमा आएको छु। दर्शकवृन्द, यहाँ एउटा दुखद घटना घटेको छ। केही महिना अघि यसै घरकी श्रीमती रुखबाट खसेर अपाङ्ग हुनुभएको छ। त्यसपछि अहिले भने तत्कालै उहाँको श्रीमान विदेशमा जो काम गर्नुहुन्छ, उहाँ चाहिँ काम गरिरहने क्रममा घरबाट खसेर उहाँको निधन भएको छ र यति बेला यो घर शोकमग्न छ र उहाँको लास भने अझै पनि नेपाल आइसकेको छैन। म त्यहाँसम्म पुग्दैछु। धेरै गाउँलेहरू तपाईँले देखिरहनु भएको छ, सबै निराश हुनुहुन्छ। यहाँ सबैजना शोकमग्न देखिनुहुन्छ र त्यहाँ लडिरहनु भएको छ मृतक सोमबहादुर ओलीको श्रीमती। म यो दृश्य तपाईँहरूमा आज सुरुमा देखाउन चाहन्छु। क्यामेरा अगाडि बढाइदिनु होला। यहाँ गाउँलेहरू सबै भेला हुनुहुन्छ। प्राय एक घरबाट एकजना त यहाँ आउनु नै भएको छ। उता आमा लडिरहनु भएको छ, विगत 6 महिनादेखि यसरी नै लडिरहनु भएको छ। यतातिर छोरी पनि बेहोस अवस्थामा हुनुहुन्छ। यो बिचल्ली, यो बिजोग, रुखबाट लडेर उता आमाको त्यस्तो हालत, आफ्नो बाबाको विदेशमा छतबाट खसेर निधन भयो भन्ने खबर सुन्नासाथ यता छोरीको यस्तो बिचल्ली भइरहेको छ। आज एउटा दुखद भिडियो तपाईँहरूमा आज लिएर आएको छु। दर्शकवृन्द, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। मेरी श्रीमतीलाई म निको गराउँला, बचाउँला भनेर त्यो विदेशी भूमिमा दुबईमा काम गरिरहनु भएको श्रीमान आज आफै यो संसारमा हुनुहुन्न। छोरीको यस्तो हालत, आमाको यो हालत। आज म मेरो व्यक्तिगत तर्फबाट केही सहयोग उहाँलाई गर्नेछु र यो सहयोगको एउटा सुरुवात हुनेछ। सारा नेपालीहरूले आज यो घर परिवारलाई देखिरहनु भएको छ, यहाँको बिचल्ली देखिरहनु भएको छ भने सहयोग गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। कम्मरदेखि तलतिर नचल्ने हो बिचरा।
धेरै अग्लो भयो।
धेरै अस्पतालमा धेरै खर्च भइरहेछ यिनीहरूले। त्यो बनेपाको त्यो पनि साधन केन्द्र कता कता धेरै ठाउँ ल्यायो भएन।
म तपाईँसँग थोरै कुराकानी गर्न चाहन्छु आमा, कुराकानी गर्न सक्नुहुन्छ अलिअलि? हजुरको नाम भनिदिनु न।
मेरो खिमा ओली हो।
कति वर्ष पुग्नुभयो हजुर?
अहिले 25मा लाग्यो होला जस्तो लाग्छ मलाई, थाहा छैन।
25 वर्ष अहिले?
34-35 वर्षको भयो।
ए, अहिले 34-35 वर्ष पुग्नुभयो। अनि हजुरको श्रीमानको नाम?
सोमराज ओली हो।
अनि हजुरको श्रीमान कति वर्ष पुग्नु भएको थियो?
त्यही नै हो, बराबरै वर्षका उमेर, 35 वर्षमा पुग्यो।
के भएर तपाईँको यो अवस्था भयो थोरै भनिदिनु न, के भएर भयो तपाईँको यो अवस्था?
घाँस काट्दा जाँदा बुट्टामा काप्राको सानो बुटो थियो, अनि घाँस बुट्टामा जाँदा जाँदै रुखमा माथि पुग्दा नपाउँदै म तल झरिसक्यो।
रुखको डालो भाँचियो,
भाँचिएन,
के भएर खस्नुभयो?
खै मलाई थाहा छैन, त्यो त तल झरेपछि मात्रै थाहा पाएँ मैले।
रुख चढ्दै हुनुहुन्थ्यो, एकैचोटि तल खसिसकेपछि
हजुर,
अनि त्यसपछि उठ्नुभयो त्यहाँबाट आफै कि अरू
उठ्न सकेन म, त्यो दिनदेखि ढलेको ढलै हो।
त्यही दिनदेखि ढल्नुभयो?
हजुर।
अनि त्यति बेला छरछिमेकीहरू कसैले देख्नुभयो तपाईँ लडेको?
अनि आन्टीकी बुहारी गएको थिएँ, चरो खस्यो भनेर आन्टीकी बुहारी गएको थिएँ, म कराइरहेको थिएँ। अनि पछि के भयो दिदी भने, म त मरिगएँ नानी, म त कन्नो भाँचेर मरिगएँ अनि भन्न भने। अनि उठाउन लागि सकिनँ त्यसले। अनि आएर देवरलाई लगी, कान्छा देवरले बोकिन ल्याउनु भयो मलाई। अनि यहाँबाट नेपालगञ्ज लग्नुभयो बुवाले। अनि त्यहाँ हुँदैन अनि भन्न काठमाडौँ लैजाऊ अनि भन्न भन्यो वहाँबाट डक्टरहरूले। काठमाडौँ लगेर 8 गते अपरेसन भयो। अनि 8 गते अपरेसन भएपछि 12-13 दिन लगभग 4 दिनसम्म औँला, खुट्टाको औँला पनि चलेन, थाहा भएन, अहिलेसम्मलाई थाहा पनि छैन। के गर्ने, त्यहाँ पनि चलेन। अनि नेपाल लैजाऊ अनि उहीँ हो एक्सर्साइज गर्ने ठाउँ भने त्यहाँ केही नभए पनि 1.5 महिना बसेँ, मेरो हुँदैन होला सायद। अनि अब डक्टरहरूले अब टाइम लाग्छ भन्नुभयो, ठिकै छ त, टाइम लाग्छ भने म घरै जान्छु जस्तो हुन्छ हुन्छ भने। केही नभए पनि 12-15 लाख रुपियाँ खर्च भयो, त्यति गरेर म उठ्न सकेन।
यी सबै कुराहरू मेरो यो अवस्था भयो भन्ने कुराहरू तपाईँले आफ्नो श्रीमानलाई पनि फोनमा भन्नुहुन्थ्यो होला नि है?
भयो, कुरा भयो। म अब
श्रीमानले के भन्नुहुन्थ्यो?
आउँछु भन्नुभएको थियो, अनि फेरि त्यत्रो ऋण छ, म आउँदिनँ, म ऋण कटाएर आउँछु भन्नुभयो। अहिले अब वैशाखको महिना छुट्टीमा आउँछु अनि फेरि आउला, वैशाखको चैत वैशाखमा आउने कुरो थियो, पहिल्यै कुरो आइसक्यो। 3 गतिसम्म 4 गतिसम्म कुरो भएको थियो हाम्रो, 4 गते पछाडि कुरो भएन हाम्रो। एक्कासी यस्तो भयो भनेर खबर आयो। मेरो बाँच्ने आधार नै उयो। अब मेरो औषधि उपचार कसले गरिदेला, मेरो छोराछोरी कसले पढाइदेला? कमाउँछु भन्नुभएको थियो, म तँलाई जसरी भए पनि अब सन्चो त हुने, अनि म त्यस्तै खालको घर बनाइदिन्छु, त्यही भएन भने म अझै खर्च गर्न चाहन्छु, तँलाई म नसा सम्बन्धीमा लगेर चेक गराउँछु, नसा छिन्नेको भए म के गरौँ, नत्र म तँलाई खर्च गर्छु भन्नुहुन्थ्यो।
ऋण पनि तिर्छु भन्नुभएको थियो।
अहिले आफै नै संसारमा रुनु भएन। आफ्नो अवस्था यसो छ, म यो छोराछोरीलाई के गरी जगर्ला।
आज कति दिन भयो तपाईँको श्रीमान बितेको? कति दिन भयो दिदी तपाईँको श्रीमान बितेको?
आज कुरा सुनेको 3 दिन भयो।
3 दिन भयो।
हजुर।
अझै लास नेपाल आइसकेको छैन।
छैन, आएको छैन, खै के हुने हो थाहा छैन, निकाल्न गाह्रो हुन्छ भन्छन् सबैले। कसरी के हुने हो थाहा छैन अझै पनि। अनि उता माइला देवरको पनि छ, एउटा हात छैन। अनि के भयो खै हामीलाई सबैलाई यस्तै हुनु, भाग्य यस्तै हो कि हाम्रो। बाबा,
दर्शकवृन्द,
जो दिन बुवाको कुरा सुने त्यो दिनदेखि छोरी फ्यान्टको फ्यान्टै छ।
उहाँ घटनामा पर्नुभयो, उहाँको निधन भयो भन्ने खबर सुन्न साथ छोरीको फेरि यो अवस्था भएको हो।
हजुर।
अनि बजार थिएँ मैले मेरो बाउको कुरो सुने मलाई रुखबाट खसे त्यस्तो भएपछि यो फ्यान्ट भयो। अनि मैले भने बाउको कुरा सुने त्यो त यहाँ आउन सक्दिनँ, मलाई बिरामी छ भनेर भनिदियो भनेर फोन गर्न पठाएँ। अनि घर बोलाएँ। अनि आउने बित्तिकै के भयो मम्मी तपाईँलाई भनी झ्याम्म पऱ्यो म माथि। अब के पनि नभनी नहुने बाध्यता थियो। मलाई केही भएको छैन बाबु, तेरो बुवा एक्सिडेन्ट पर्नु भएको छ अरे गाडीबाट भनेको थिएँ पहिला, गाडीबाट एक्सिडेन्ट परेको छ अरे सन्चो भइजानुहुन्छ भनेर भने। अहिले रहेछ घरको छतबाट खस्नु भएको रहेछ, त्यो हामीलाई थाहा भएन। अर्काले कसले के भन्यो कसले के भन्यो त्यही हल्लै हल्लामा हिँड्यौँ हामी।
दर्शकवृन्द हेर्नुहोस् त यो अवस्था, दुखीलाई दुःखमाथि दुःख। पहिले नै उहाँको रुखबाट खसेर यस्तो अवस्था भयो, त्यसमाथि उपचार गराएर तँलाई ठिक बनाउँछु नि, पिर नगर भनेर आश्वासन देखाउने, आश्वासन दिने र आफूलाई प्राणभन्दा पनि धेरै माया गर्ने श्रीमान दिन रात नभनी काम गर्दै थिए विदेशमा। घरबाट खसेर काम गर्दै गर्दा उहाँको निधन भयो। यो खबरले आज यो गाउँ नै शोकमग्न छ। यही खबरले छोरीको त्यो अवस्था बनायो। छोरी त्यही दिनदेखि बेहोसै बेहोस अवस्थामा हुनुहुन्छ। छोरा कहाँ हुनुहुन्छ? छोरा बाबु अलिकति यता आइदिनु थोरै। तिम्रो नाम के बाबु?
लक्ष्मण ओली।
लक्ष्मण ओली।
हजुर।
कतिमा पढ्छ के छ?
8 कक्षामा।
8 क्लासमा पढ्छ।
हजुर।
अनि बाबाको त्यो अवस्था, आमाको यो अवस्थामा दिदी हो, दिदी कि बहिनी उहाँ?
दिदी।
दिदी। बाबाले के भन्नुहुन्थ्यो अन्तिम पटक, के भन्दै हुनुहुन्थ्यो?
राम्रोसँग दुई भाइले पढ, मम्मीलाई पनि हेर, राम्रोसँग दुई भाइ राम्रोसँग पढ, म खर्च गर्छु जति सकेसम्म पढ्छौ तिमीहरूले भन्नुभयो।
अर्को पनि भाइ हुनुहुन्छ?
नै।
दुई भाइ भन्नाले उहाँ र तपाईँ?
हजुर।
ए, अनि कहिले कुरा भएको थियो उहाँको निधन हुनभन्दा कति अगाडि कुरा भएको थियो?
4 गते।
4 गते कुरा भएको थियो।
हजुर।
अनि त्यो खबर सुनेको कति गते?
5 गते हो।
5 गते।
होइन, 9 गते, 8 गते।
8 गते त्यो खबर सुनेको, 4 गते उहाँले अन्तिम कल गर्नुभएको थियो।
हजुर।
राम्रोसँग पढ भन्दै हुनुहुन्थ्यो।
हजुर।
के भन्यो अनि तिमीले?
हुन्छ बाबा भन्यो।
आमाको राम्रोसँग ख्याल गर पनि भन्नुभयो होला नि?
हजुर।
के भन्नुभयो?
आमाको राम्रोसँग ख्याल गर अनि मम्मीलाई राम्रोसँग हेर भन्नु।
हुन्छ भन्यो तिमीले?
हजुर।
आमालाई उपचारको लागि कहाँ कहाँ लग्यो त, के थाहा छ?
थाहा छ।
कहाँ कहाँ लग्यो?
पहिला नेपालगञ्ज लगे, नेपालगञ्ज हुन्न भने डाक्टरले, अनि काठमाडौँ लगे।
सन्चो पनि भएन,
हजुर।
झनै ऋणमाथि ऋण थपियो। यहाँबाट म तपाईँहरूमाझ एउटा सहयोगको भिख माग्छु। उता छोरीको त्यो अवस्था, यता आमाको यो अवस्था, श्रीमान विदेशमा लडेर उहाँको निधन भएको छ। अब यो घरलाई कसले सम्हाल्ला? यो घरमा अब कसले खुसी छर्ला? उहाँको श्रीमानलाई आज नेपाल झिकाउनु छ जसरी पनि। जति पनि दुबईमा बस्ने नेपालीहरू हुनुहुन्छ, कृपया सहयोग गरिदिनु होला। दुबई स्थित नेपाली दूतावासमा गएर हुन्छ अथवा कसरी हुन्छ, उहाँको लासलाई नेपाल झिकाउने, नेपाल ल्याइदिने प्रयास गरिदिनु होला। र यहाँबाट म अरू पनि भिडियोहरू सार्वजनिक गर्नेछु र म अर्को भिडियोमा सहयोग आफैले गरेको भिडियो सार्वजनिक गर्नेछु र अन्य जति पनि सहयोग गर्नका लागि मन बनाइराख्नु भएको छ, कोमल हृदयका सहयोगी भावनाका सहयोगीहरू हुनुहुन्छ, तपाईँहरूलाई म विनम्र अनुरोध गर्छु, केही 2-4 रुपैयाँ सहयोग भयो भने उहाँको अवस्थामा केही सुधार ल्याउन सकियो भने यो घरमा थोरै भए पनि खुसी छाउन सक्छ। आज छोरी अचेत हुनुभएको छ। अब जो मरेर गयो त्यो फर्केर आउँदैन पक्कै पनि, तर यो खुसी जुन लुटिएको छ जिन्दगीभरलाई लुटाउन दिनु हुँदैन। थोरै भए पनि खुसी उहाँहरूमा भर्नुपर्छ। त्यो तपाईँ हाम्रो सहयोगले हुन सक्छ। यो भिडियो चाहिँ म यति नै गर्छु। अर्को भिडियोमा तपाईँ प्रतीक्षा गर्नुहोला।